नमस्कार यहाँ सबैलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैदिक व्यक्तित्वहरू, खुसी लाग्यो आज यो सरस्वतीको मन्दिरमा गौमाता सम्बन्धी केही शब्दहरू प्रस्तुत गर्न पाउँदा। हुन त यहाँहरूलाई पक्कै पनि थाहा छ गाई र गव्यको विषयमा, किनकि संस्कृत विश्वविद्यालय भन्ने बित्तिकै यो संस्कारसँग जोडिएको छ र गाई र गव्य पनि संस्कारसँग नै जोडिएको छ। हामीले पञ्चगव्य सम्बन्धी अध्ययन गर्दाखेरि जे पाए त्यो कुरालाई हामीले प्र्याक्टिकल गरे। प्र्याक्टिकल गर्दाखेरि हामीले जे पायौँ त्यही कुरो म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। म नरेन्द्र हमाल, मैले पञ्चगव्यमा आचार्य सकाएको छु। अहिले नेपालमा पहिलोचोटि पञ्चगव्यमा आचार्य गरेको व्यक्ति सायद म नै होला, अरू कोही पनि हुनुहुन्न। मेरो ओरिजिन महाकाली अञ्चल, डडेलधुरा जिल्ला र अहिलेको कर्मस्थान जडीबुटी, कोटेश्वरभन्दा एक स्टेप अगाडि जडीबुटी। अब यहाँ धेरै लामो भूमिका नगरिकन हामी सिधै विषय प्रवेश गरौँ। हामी कुरा गर्दैछौँ यहाँ गाईको। गाई भन्ने बित्तिकै हामीले वैदिक गाईलाई मात्र लिन्छौँ। गाईको जस्तो अनुहार देखिने 52 वर्ष पहिले पश्चिमी मुलुकमा जन्माइएको वर्णशङ्करहरूलाई हामी गाई भन्दैनौँ। जस्तो आज हामीले धेरै ठाउँमा देख्यौँ, कृषि मन्त्रालयका सचिवसँग पनि मेरो यो विषयमा धेरै कुराकानी पनि भयो। अहिले नेपालको राष्ट्रिय जनावर भनेर जर्सी राखिसकेको छ। करिब करिब 3 घन्टाको छलफलपछि ल हामी यो चिन्हलाई परिवर्तन गर्छौँ, यो चित्रलाई परिवर्तन गर्छौँ भन्नेमा उहाँ पुग्नु भएको थियो। अब परिवर्तन भएको छ छैन त्यो हेर्नु बाँकी छ। जर्सी, होलस्टेन, फ्रिजियन, एचएफ लगायत जति पनि गाई जस्तो देखिने जनावरहरू छन् यी गाई होइन र यसको कुनै पनि गव्य पनि हुँदैन। यसले दिने भनेको सेतो जहर मात्रै हो। यो कुराको प्रमाणित मैले गरेको होइन, यो विश्वको सबैभन्दा ठुलो साइन्टिफिक संस्था नासाले गरेको छ र यहाँहरू नासाको रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। आजभन्दा 52 वर्ष पहिले मासु खाने प्रलोभनमा परेर साउथ अफ्रिकाको जर्सी नामक जङ्गली हिंसक जनावर र जेब्रालाई घरमा पालेको बङ्गुरमाथि क्रस गराएर हाइब्रिड गराएर जन्माइएको अहिलेको गाई जस्तो अनुहार देखिने जनावर। जब त्यो जनावरको जन्म गराइयो, यहाँ पढ्न सक्नुहुन्छ, गुगलमा गएर हेर्नुहोस्, त्यहाँ पनि हेर्न सक्नुहुन्छ र पञ्चगव्य सम्बन्धी कुनै पनि पुस्तकमा यहाँ पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर गौ विज्ञानमा पनि पढ्न सक्नुहुन्छ, पञ्चगव्य विज्ञानमा पनि पढ्न सक्नुहुन्छ। यसको इतिहास धेरै लामो छैन, मात्र 52 वर्ष भयो। र मासु खाने प्रलोभनको लागि उनीहरूले तयार गरे। तर संसारमा सबभन्दा बढी दुध दिने त बङ्गुर हो, यहाँ सबैलाई थाहा छ। 22वटा जति बच्चा पाउँछ बङ्गुरले, किनकि त्यो 22वटा बच्चालाई दुध खुवाउन सक्ने क्षमता छ उसँग। त यसपछि के भयो, त्यसबाट दुध जस्तो सेतो पानी पनि पाइयो र उनीहरूले त्यो सेतो पानीलाई दुधको रूपमा सेवन गरे। धेरै लामो समय टिकेन, मात्र 12-15 वर्षको बिचमा करिब करिब मानव शरीरमा लाग्ने 125 किसिमका नसर्ने रोगहरू दिन प्रतिदिन बढ्दै गए। रिसर्च हुँदै जाँदाखेरि के पाइयो भने जर्सी नामक जनावरको श्वेत जहरको सेवनले त्यो किसिमको समस्या देखा परेको प्रमाणित भयो, जुन कुरा आज पनि नासाको रिपोर्टमा छ। यहाँसम्म कि अमेरिकामा बस्ने एकजना सानो बहिनी 6 वर्षको, 6 वर्षको उमेरमा महिनावारी भयो। कतिसम्म विकृति हो। अब आज जति पनि हामी भोगिरहेछौँ नसर्ने रोगहरू, डायबिटिस, Pressure, cancer, cardiovascular disease, kidney fail लगायत विभिन्न किसिमका जति पनि नसर्ने रोगहरू छन्, यसको एउटै कारण हो श्वेत जहर, जुन हाइब्रिड जनावरबाट प्राप्त हुन्छ। यसमा पाउने मुख्य तत्त्व BCM7 नामक प्रोलिन भन्ने एउटा विष हुन्छ। त्यो विषको कारण त्यसले हाम्रो शरीरमा भएको शरीरको जुन सिस्टम हो त्यो सिस्टमलाई नै बदलेर डिएनएमा सहित असर गर्ने गर्दो रहेछ। यही कारण अब आज जन्मजात डायबिटिज पनि देखा परिरहेको छ। कतिपय मान्छेहरू अपाङ्ग अपाहिज भएर बच्चाहरू जन्मिराखेका छन्। एउटै कारण हो यो जनावरकोबाट प्राप्त हुने वस्तु। यसैले यो च्याप्टरलाई हामी यही क्लोज गरौँ। हाम्रो यो च्याप्टर होइन, मात्र मैले यसको परिचय दिएको हो। डिटेल्स यहाँहरूले पुनः मौका दिनुभयो भने म त्यतिखेर प्रस्तुत गरौँला, त्यो पनि प्रमाणसहित। र मलाई लाग्छ यहाँ सबै वैदिक व्यक्तित्व भएको कारणले यस्ता किसिमका विकृत जनावर, हाइब्रिड जनावरको कुनै प्रमाण दिइराख्नु पर्दैन होला, यो सबैलाई थाहा छँदैछ। अब गाई भन्ने बित्तिकै हामी कसलाई भन्छौँ भने समुद्र मन्थनबाट प्रकट भएकी कामधेनु गौमाता र उहाँको नस्ल, जुन सृष्टिको मूलमा हुनुहुन्छ, जसको कारण आज हामी जीवित छौँ। यदि गाई हुँदैन थिइन् भने आज संसार हुँदैन। प्रारब्धमा हेर्नुहोस्, प्रारब्धको जीवनकाल यदि हेर्ने हो र जीवनशैली हेर्ने हो, ऋषि कालको वैदिक कालको जीवनशैली यदि हेर्ने हो भने गाई बिना जीवन सामर्थ्य नै थिएन। त्यसैले गाईलाई सृष्टिको मूलमा स्थापित गरिएको थियो। यसैले गाई हुनुहुन्छ, हामी छौँ। यदि गाईको अस्तित्व हुँदैन थियो भने हाम्रो पनि आज मानव समाजमा हामी मान्छे भनेर हामी चिनिँदैनथ्यौँ। फरक यति नै हो, गाई अवाक्य छिन्, हामी वाक्यसहितका छौँ, फरक यति मात्रै हो। संसारमा मान्छेभन्दा पछाडि चेतनशील प्राणीको रूपमा लिइन्छ गाई। र गाईबाट पाउने जुन गव्य हो, गव्य 5 किसिमको पदार्थ, जसमा 3वटा प्रत्यक्ष र 2वटा अप्रत्यक्ष हुन्छ। 3वटा प्रत्यक्ष भन्ने बित्तिकै नम्बर 1 गोमय, जसलाई गोबर भनिन्छ। नम्बर 2 गौत, जसलाई गाईको पिसाब भनिन्छ। नम्बर 3 गौदुग्ध, गाईको दुध। यो प्रत्यक्ष गव्य हो। दुधबाट अरू अप्रत्यक्ष दुईटा गव्य छन्। यो चाहिँ धार्मिक पद्धति अनुसार मात्रै भन्दैछु म है। दुईवटा अर्को अप्रत्यक्ष गव्य भन्ने बित्तिकै एउटा आउँछ दही, अर्को आउँछ घिउ। यो 5वटा तत्त्व मिलेर पञ्चगव्य बन्दछ। यो पञ्चगव्यभित्र यस्तो अद्भुत शक्ति भएको कुरा पत्ता लगाएका थिए ऋषिमुनिहरू। ती 7वटा ऋषि जुन आज पनि हामी आकाशमा देख्छौँ सप्त ऋषिको रूपमा, उहाँहरूले पत्ता लगाउनु भएको यो एउटा वैदिक पद्धति हो। संसारमा पहिलोचोटि चिकित्सा पद्धतिको रूपमा विकास गरिएको त्यो पद्धति हो जसलाई नैसर्गिक चिकित्सा पद्धति भनिन्छ, मौलिक चिकित्सा पद्धति भनिन्छ। त्यो हो पञ्चगव्य चिकित्सा पद्धति। तर नेपालमा कतिपय मान्छेहरूले त्यो सुनेकै छैन। सामान्य रोडदेखि लिएर मैले ठुल्ठुलो जस्तो मन्त्रालय स्तरको पोलिसी मेकरसम्म पनि गएर मैले यो विषयमा कुरा गरेँ, तर कसैले पनि पञ्चगव्य भने के हो। यहाँसम्म कि मैले एकचोटि भारतबाट मोही लिएर आएको थिएँ, भन्सारमा मोही भने के हो भन्ने पनि सोधेँ। हाँसो लाग्ने थियो। भने हामी कहाँ पुगिसकेका छौँ, हामी संस्कारलाई छोडेर हामी कहाँ पुगिसकेका छौँ। र पञ्चगव्य धेरै क्षेत्रमा यसको प्रयोग हुन्छ। सबभन्दा पहिलो कुरो आउँ हामी हाम्रो धार्मिक संस्कार। पहिलो प्रयोग धार्मिक संस्कारसँग पञ्चगव्यको प्रयोग। कुनै पनि धार्मिक संस्कार सामान्यतया हाम्रो मानव जीवनमा पहिले पहिले 52वटा संस्कार थिए, त्यसलाई घटाउँदै ल्याए, 40वटामा सीमित भए। त्यो 40वटालाई पनि घटाए, त्यसपछि 25वटामा आयो, अब अहिले आएर 16वटा संस्कारमा सीमित भएको छ। यो 16वटा संस्कार पञ्चगव्य बिना कहिले पनि न पुण्य हुन्छ न शुद्ध हुन्छ। यो यहाँहरूलाई पक्कै पनि थाहा छ। मान्छे जन्मेदेखि लिएर मरुन्जेलसम्म पञ्चगव्य बिना हाम्रा कुनै पनि कार्यहरू सफल र पुण्यदायक हुन सक्दैन। यदि हामीले गर्ने कुनै पनि यज्ञ, हवन, पूजा जेसुकै होस् गर्नको लागि जहाँ पञ्चगव्य छैन त्यहाँ ती कार्यहरू सफल हुनै सक्दैनन्। तर आज हाम्रो समाजमा जर्सीको जहरले पनि त्यो काम गरिरहेका छन्। त्यो पुण्य होइन, त्यो पाप मात्र हो। बङ्गुरको पिसाब चढाएर कहीँ यज्ञ शुद्ध हुन्छ? सम्भव छ भन्नुहोस् त? कदापि हुन सक्दैन। जबकि बङ्गुरको नाम पनि लिँदैन यज्ञ गर्दाखेरि, त्यो अपवित्र हुन्छ भनेर। भने त्यही चिजको त्यसैबाट जन्मिएको जनावरको गोबर, गोबर त भन्यो भने त्यसलाई मल भनिन्छ। गोबर त गौमाताले दिनेलाई मात्र गोबर भनिन्छ, अरू कुनै पनि जनावरको मललाई मल मात्रै भनिन्छ अथवा अरू केही नाम होला, गौमाताले दिनेलाई मात्रै गोबर भनिन्छ, होइन? त्यस्ता चिजहरूबाट कहिले पनि हाम्रो कर्मकाण्डहरू पूर्ण हुँदैनन्, सफल हुँदैनन् र शुद्ध हुँदैनन्। त्यसपछि यसको विशाल छ, त्यो पछि छलफल गरौँला। दोस्रो प्रयोग पर्यावरण शुद्धताको लागि। आज मानव समाजमा जुन किसिमको जनसङ्ख्या वृद्धि भइरहेको छ, जुन तरिकाले कृषि योग्य जमिन कटान भइरहेको छ, जङ्गल खडानी भइरहेको छ, विकासको नाममा विनाश भइरहेको छ, तर त्यसलाई पुनः पुनर्स्थापन गर्ने कुनै पनि योजना पद्धति अहिलेसम्म देखा परेको छैन। यसको एउटै निर्विकल्प अन्तिम विकल्प भनेको त्यो हो गौमाता। किनभने गौमाताको गोबरबाट हामी इन्धन प्राप्त गर्न सक्छौँ। जङ्गल सकिनुको एउटा कारण त दाउरा पनि हो नि, इन्धन पनि हो नि त, होइन? खर पनि हो। यो सबै कुरा हामी गौमाताको गोबरबाट प्राप्त गर्न सक्छौँ। अब जसरी वन जङ्गल नासिँदै गए, वन जङ्गल नासिएपछि हाम्रो पानीका स्रोतहरू पनि सुक्दै गए। नासिँदाखेरि यता के भयो, एकातिर सहरीकरण बढी भयो, अर्कोतिर विकासको नाममा विभिन्न किसिमका कल कारखाना, उद्योग धन्दा, व्यवसायहरू सञ्चालनमा आए र त्यसपछि विभिन्न किसिमका सवारी साधनहरू जसबाट कार्बन डाइअक्साइड ग्यास दिन प्रतिदिन बढ्दै गयो, जसको कारण ओजन तह नै आज विक्षिप्त अवस्थामा पुगिसकेको छ। जसको प्रत्यक्ष उदाहरण हो आज संसारमा विश्वको तापमान धेरै माथि पुगिसकेको छ। 2200 फिट भन्दा माथि मात्रै हामी शुद्ध प्राणवायु पाउँछौँ, त्योभन्दा तल प्राणवायु पाउनु मुस्किल भइसकेको छ। जसको कारणले अस्ति भर्खरै एउटा कोरोना काल सकियो, धेरै मान्छेले प्राण गुमाउन पुगे। कारण एउटै थियो, प्राणवायुको कमी। यसैले पनि हामीले गौमातालाई पुनर्स्थापना गर्नु अति आवश्यक छ र यसले पर्यावरणको पनि संरक्षण गर्छ। कसरी गर्छ भने जब गौवंश कुनै जङ्गलमा चर्छन्, चरिसकेपछि तिनीहरूको गौत र गोबरले को कारणले एकातिर नेपालको 6वटा ऋतुमा फल्ने बिरुवाहरूले फल्ने मौका पाउँछ, अर्कोतिर पानीको सतह जुन छ त्यो सतह धेरै तल गइसकेको छ अहिले त, त्यो सतह माथि आउँछ। यो कुराको अनुसन्धान पनि तपाईँ नासामा पाउन सक्नुहुन्छ। जुन क्षेत्रमा गौमाताको चरण छ त्यो क्षेत्रमा पानीको कहिले पनि कमी हुँदैन र पानीको मुहान कहिले पनि सुक्दैन र त्यो ठाउँमा कहिले पनि भूक्षय हुँदैन, किनकि त्यहाँका वनस्पतिहरू त्यहाँका बिरुवाहरूको जरा बलियो हुन्छ, किनभने गौमाताको गोबर र गौत पाएको हुन्छ। त्यसैले हामी पर्यावरणको बचाउ पनि गर्न सक्छौँ। प्राणवायुको शुद्धता, तेस्रो प्रयोग, प्राणवायुको शुद्धता। आज विश्वमा प्राणवायु घटिसकेको छ। यहीँनिर दिल्लीमा जाने हो भने त्यहाँ 12-13% मात्रै प्राणवायु छ। हावामा जुन हुनुपर्ने हामीलाई चाहिने भनेको 21% प्राणवायु आज घटेर त्यो धेरै तल आइसकेको छ। जस्तो दिल्लीमा अहिले 12-13 पुगिसकेको छ, काठमाडौँमा 16-17 मात्रै छ, हाम्रो गाउँतिर 18-19 पुगिसकेको छ। र 2200 फिटभन्दा माथि जाने हो भने त्यो कमसेकम 21% प्राणवायु हामी पाउन सक्छौँ। र काठमाडौँमा अहिले 15-16 भन्दा अझ त्यो घट्दैछ, किनकि यहाँ कङ्क्रिटको जङ्गल भरिसकेको छ। यो घट्ने क्रम छ। कोरोना कालमा हामीले काठमाडौँको लागि मात्रै भए पनि प्राणवायु हामी वृद्धि गरेर देखाउँछौँ। हामीलाई अग्निहोत्र हवन गर्न दिनुहोस्, ठाउँ टुँडिखेल दिनुहोस् भनेर भन्दाखेरि नेपाल गभर्मेन्टले हामीलाई त्यो ठाउँ पनि दिएन। मात्र एक चम्चा घिउ गौमाताको गोबरमा पोल्नुहोस्, 1600 टन प्राणवायु शुद्ध हुन्छ। अब यज्ञ सम्भव छैन, सधैँभरि गर्न असम्भव छ। यसैले यज्ञको छोटो रूप, संक्षिप्त रूप त्यो हो अग्निहोत्र हवन, जुन सूर्यको उदाउने सँगसँगै गरिन्छ, सूर्य अस्त सँगसँगै गरिन्छ। दिनमा दुई पटक गर्न सकिन्छ, टाइम छैन भने बिहान मात्रै गर्दा पनि हुन्छ। यदि प्रत्येक घरमा दिनमा एक चम्चा मात्रै गौमाताको घिउ हवन गर्ने हो भने नेपाललाई चाहिने सम्पूर्ण प्राणवायु यहीँ उपलब्ध हुन सक्छ, हामीले कहीँ पनि जानु पर्दैन। पाँचौँ प्रयोग वैदिक कृषिमा, पञ्चगव्यको वैदिक कृषिमा उपयोग। आज वैदिक कृषि परापूर्व कालमा हाम्रो समाजमा वैदिक कृषि थियो, कालान्तरमा आएर त्यो जैविक कृषिमा परिणत भयो र अब अहिले त वैज्ञानिक कृषिमा परिणत भइसक्यो। वैज्ञानिक कृषि भन्ने बित्तिकै जङ्गल र कृषि, यहाँ विभिन्न किसिमको विकृति र जिएमओ फुडहरू मात्रै नेपाल भित्रिने गरिरहेका छन्, जुन वस्तुको सेवनले आज हाम्रो शरीरमा भएको रोग प्रतिरोधात्मक शक्ति क्षीण भइसकेको छ। यो कुराको प्रत्यक्ष प्रमाण हामीसँग प्रशस्त छन्, एउटा होइन, दुईवटा होइन, सय होइन, हजारौँवटा प्रमाण छन् हामीसँग। किनभने आज समाजमा उपलब्ध स्वास्थ्य निकायहरू जसले स्वास्थ्यको जिम्मा लिएको छ, उहाँहरूले अब यसको उपचार हामी गर्न सक्दैनौँ भनेका उपचार हामीले 10 देखि 90 दिनमा टोटल्ली रिभर्स गरेर देखाइदिएका छौँ, मात्र पञ्चगव्यको प्रयोग गरेर। यदि हामीले पुनः वैदिक कृषि अपनाउने हो भने एकातिर हाम्रो माटोको जुन उर्वरा शक्ति क्षीण भइसकेको छ, माटो पूर्ण रूपमा रासायनिक भइसकेको छ, केमिकलाइज्ड भइसकेको छ, त्यसलाई हामी पुनः त्यसलाई जैविक बनाउन सक्छौँ, माटोमा जैविकता वृद्धि गर्न सक्छौँ, माटोको उर्वर शक्ति बढाउन सक्छौँ र फल्ने अन्नबाली, दलहन, तेलहन, फलफुल, साग तरकारी जे जति पनि हामी उपभोग गर्छौँ, यी सबै कुरामा जैविकता, पौष्टिकता र स्वादिकता, यी सबै कुराहरू हुन्छ, सबै कुराको पुनः वृद्धि गर्न सकिन्छ। यसैले पनि हामीले वैदिक कृषि अपनाउनु आवश्यक छ। यो आजको आवश्यकता पनि हो र यो विषयमा हामीले धेरै ठाउँमा कुरा पनि गरेका छौँ र धेरैजनाले यो कुरालाई स्वीकार पनि गर्नुभएको छ। जस्तो अब अहिले रासायनिक मलहरू राखेर जुन माटोको उर्वरा शक्ति नै क्षीण भएको छ, त्यसलाई पुनः हामी भर्जिन बनाउन सकिन्छ। त्यो पञ्चगव्यमा एउटा नयाँ सूत्र हामीले तयार गरेका छौँ। त्यो सूत्र अनुसार हामीले प्र्याक्टिकल पनि गऱ्यौँ। मैले पढेको पञ्चगव्य विश्वविद्यालयमा, मैले चेन्नईमा पढेको थिएँ, तमिलनाडुको चेन्नई को नजिकमै थियो, चेन्नई सहर हो, चेन्नईबाट अलिकति 22 किलोमिटर भित्र त्यो चाहिँ तमिलनाडु प्रान्त पर्छ, त्यो राष्ट्र भारतको एउटा उपराष्ट्र हो। र त्यहाँ हामीले प्र्याक्टिकल पनि गरेँ, जमिनमा लगेर रासायनिक प्रक्रियाबाट सम्पूर्ण जैविकता समाप्त भएको जमिनलाई हामीले 6 महिनामा पुनः त्यसलाई भर्जिन पनि बनाएका छौँ र अब अहिले त्यहाँ त्यसरी नै खेती भइरहेको छ। अब छैटौँ उपयोगमा आउनुहोस्। मैले धेरै छोटो भनेको त्यो एउटै विषय भन्नलाई 4 दिन 5 दिन लाग्छ। स्वास्थ्य उपचार।